सामान्य मान्छेको लागि, आम जनताको लागि यो बजेटले के दियो त?
अनि सामान्य मान्छेको लागि यसले के भनेदेखि अब ट्याक्स बढाएन, यथावत राख्यो, त्यस हुनाले यसले ट्याक्सको चाप एडिसनल दिएन, थप चाप दिएन।
हजुर हजुर। एट the same time भत्ता बढाइदियो, त्यसले त महँगी बढ्छ नि त।
अब महँगी भत्ता बढ्या हुनाले त्यो पैसाले चाहिँ अब अलिकति इन्फ्लेसन बढाउने, अलिकति महँगी केही होइन
बजारमा त महँगी बढ्छ भने सर्वसाधारण जनतालाई ट्याक्स बढायो नि, तर महँगी त बढाइदियो नि।
केही बढ्न सक्छ कि भन्ने छ। तर डाइरेक्टली भन्नुहुन्छ भने यसले प्रत्यक्ष रूपले असर गर्ने त्यस्तो नेगेटिभ कुरा छैन।
त्यो संसदमा चाहिँ पुरै ताली बज्थ्यो, योपालि त्यस्तो ताली बजेको टेबल त्यो ठोकेको सुनिएन नि त।
यस्तो छ। अब त्यसलाई अब एक मानेमा तपाईँले राम्रो पनि मान्न सक्नुहुन्छ, एक मान्यो आएन भनेर तपाईँले हेर्न सक्नुहुन्छ, किनभने बढी लोकप्रियताको लागि मात्रै बजेट आएन छ भन्ने बुझ्न सकिन्छ, अलिकति यथार्थपरक आयो कि भन्ने लाग्छ।
भनेको लोकप्रिय कार्यक्रम आएन भन्ने हिसाबमा। हजुर हजुर। यथार्थपरक आयो कि भन्ने एउटा आश।
अब दोस्रोतिर पनि हेर्दाखेरिमा के छ भने अब इभन प्राइभेट सेक्टरको वकालत गर्नेहरूले पनि ताली पिटेनन् कि भन्ने पनि तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ।
त्यही त, यो त दोहोरो।
तर त्यसले एउटा चाहिँ के छ भने बढी लोकप्रियतालाई मात्रै यसले चाहिँ ख्याल चाहिँ गरेन, त्यो चाहिँ राम्रै कुरा हो। वित्तीय व्यवस्थापनमा हाम्रो यो पछिल्लो समय हामी आन्तरिक ऋण एकदमै बढेर गएको छ, होइन त। अब यो यस वर्षको चाहिँ 3.62 भइसकेपछि नेपालको ऋण चाहिँ आन्तरिक चाहिँ बढी हुन्छ बाह्यभन्दा, होइन त।
हजुर, त्यो भने त फेरि अर्को समस्या पनि, निजी क्षेत्रले पैसा लिन पाउँदैन, त्यताबाट पनि इकोनोमिक ग्रोथलाई सफर हुन्छ।
होइन, एउटा त्योभन्दा पनि के छ भने होइन, एकातिर त्यो छ, दोस्रो के छ भने त्योभन्दा बढी के छ भने यो चाहिँ छिटो छिटो चाहिँ के भने तिर्नुपर्छ, यो लङ टर्म हुँदैन अलि होइन।
यो वैदेशिक जस्तो 5 वर्ष 10 वर्ष 15 वर्ष भएन,
इभेन भनौँ न वर्ल्ड ब्याङ्क र एडिबी त हाम्रो 40 वर्षमा तिर्नुपर्छ, होइन, कोही 24 वर्षका छन्, कोही 20 वर्षका छन्।
त्यही त लामो समय हुन्छ हो। भनेपछि त
यो चाहिँ के हुन्छ भने यो चाहिँ तुरुन्तै 90-91 दिन ट्रेजरी बिल हुन्छ, कुन हुन्छ, इमिडिएट तिर्या तिरै गर्नुपर्छ, साइकल चलिरहन्छ।
तुरन्त छिटो छिटो यो त साइकल चलिरहनु पर्यो।
त्यस हुनाले बढी ब्याजमा धक्का दिन्छ।
हो,
यो ब्याजमा बढी धक्का दियो, सामा ब्याज भुक्तानीमा गयो भने त्यसले हामीलाई चाहिँ पुँजीगत खर्चमा चाहिँ झन् चाहिँ टाइट हुने स्थिति हुन्छ।
झन् टाइट हुने हो।
हो, यस कारणले मैले यसो हेर्दाखेरिमा झन्डै 8-9 लाख मान्छे चाहिँ सरकारी ट्रेजरीबाट तलब खान्छन्,
हजुर हजुर
7 लाख मान्छे झन्डै चाहिँ पेन्सन खान्छन्, 24 लाख मान्छेले वृद्ध भत्ता खान्छन्, 9 लाख मान्छेले एकल महिला भत्ता खान्छन्।
हजुर हजुर हजुर।
यो सङ्ख्या नै अराउन्ड चाहिँ 50 लाख भयो, होइन।
करिब करिब 10 खर्ब चाहिँ त सरकारको त यसै खर्च हुन्छ,
यो यसमै त जाँदैन, तर होइन यसमै त जाँदैन, तर प्लस यसमा सामा ब्याज भुक्तानी जोडिदिनु भयो भने होइन गर्नै पर्ने स्थिति छ, केही नभए पनि गर्नुपर्छ।
तलब भत्ता वृद्ध आदि इत्यादि सबै ब्याज भुक्तानी म्यान्डेटरी त्यो खर्च गर्नै पर्छ, 1 रुपियाँ आम्दानी नभए पनि। हजुर।
अब त्यसपछि बाँकी बसेको पैसा खर्च गर्ने हो, होइन
हो, भनेपछि यो संरचनागत समस्यालाई सम्बोधन गर्नलाई जुन स्पिरिट उहाँले त्यो वित्त उच्चस्तरीय आयोगको कार्यान्वयन गर्छु भन्नुभयो, तर त्यहाँ केही पनि आएन। त्यो सुन्दै जाँदाखेरि त बजेटमा के आयो त भन्दा ठ्याक्कै यो चाहिँ आयो भन्ने कुरा त केही देखिएन नि त।
होइन। यसमा एउटै अबको उपाय भनेको यहाँ कतिपय कुरा केही केही त म छोड्छु, केही केही बन्द गर्छु आयोजना भनेको छ।
हजुर,
यसको एउटै मात्रै उपाय हो भनेको सरकारले सञ्चालन गर्ने आयोजनाहरू।
के हुनसक्छ? हजुर।
अहिले हाम्रो एउटा माइन्डसेट छ, के माइन्डसेट छ भने जम्मै सरकारले गर्नुपर्छ, होइन। यो माइन्डसेट कसरी आयो भन्दा यो पञ्चायतकै बेलादेखि आएको माइन्डसेट हो, अहिले मात्रै सिर्जना भएको होइन।
हजुर
त्यस बेला ग्लोबल्ली पनि थियो। 5 खरब 82 अरब चाहिँ प्रदेश र स्थानीयलाई दिने भन्नुभएको छ, त्यो दुईटालाई जोड दिनुभयो भने 19 खरब चाहिँ उठाउनु पर्यो।
हजुर। 19 खर्ब चान्चुन आयो फेरि। हजुर,
त 19 खरब उठाउने भन्ने बित्तिकै अहिलेको ग्रोथ रेट कतिमा जानु पर्यो?
11बाट 11.5बाट 19 भनेपछि करिब करिब डबलै हुनु पर्यो।
19मा जानु होइन भनेपछि त डबल त नभनौँ, 50-60% होइन, 60% भन्दा बढीले ग्रोथ हुनु पर्यो।
80%। हजुर,
त यो चाहिँ त्यति सजिलो कुरा हुँदै होइन, किन भन्दा यसपालि 17% ग्रोथ भएको छ, उहाँले नै भन्नुभएको छ 17% हुन्छ अनुमान भन्ने छ।
17% हुने अनुमान गर्नुभएको छ। नमस्कार, नेपाल खबर तत्कालैमा यहाँहरूलाई स्वागत छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2082-83 को लागि संयुक्त सदनमा 19 खर्ब 64 अर्बको बजेट प्रस्तुत गर्नुभएको छ। यस बजेटको बारेमा विश्लेषण गर्नलाई आज हामीले पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई स्टुडियोमा निम्ताएका छौँ। समग्रमा हेर्दा आर्थिक वर्ष 2082-83 को बजेट यहाँलाई कस्तो लाग्यो?
अहिले त सरसर्ती मात्रै सुने मैले, अब त्यसको कतिपय राम्रो रेडियोमा पनि सुन्न पाइएन, सकिएन।
हजुर
यो चुनौतीपूर्ण छ मैले छोटकरीमा भन्दा, किनभने यसले जो बजेटको लक्ष्य 19 खरब 64 अरब राखेको छ, र राजस्व पनि 19 खरब उठाउने कुरा गरेको छ।
हजुर हजुर
जुन कुरा चाहिँ यो चालु वर्षको र योभन्दा विगत वर्षको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि त्यो धेरै कठिनाइपूर्ण छ। अहिले वर्षभरिको अहिले तथ्याङ्क हेर्दा भन्न त 12 12.5 खरब उठ्छ, 12.60 उठ्छ भनिरहेछ, तर अहिलेसम्मको प्रगति विवरण हेर्दाखेरिमा केही दिन अगाडि मात्रै 9 खरब 31 अरब उठेको थियो।
हजुर। संशोधन गरेर राजस्व चाहिँ 17% बढी उठ्छ भन्ने अनुमान गरेन।
संशोधित मात्रै होइन, मैले चाहिँ केही दिनको अगाडिको डेटै भन्दैछु, 9 खरब 31 अरब मात्रै उठेको थियो।
हजुर हजुर
अब बाँकी रहेको 2 महिना पनि छैन, 1.5 महिना छ।
हजुर
त यो 1.5 महिना 2 महिनाको अन्तरालमा कति पैसा उठ्छ होला भन्ने हिसाबले हेर्दा 9 31बाट कति
हजुर। 11.5 होला।
2 खरब पनि उठ्न गाह्रो हुन्छ। किनभने वर्ष दिनभरिका तपाईँले 9-10 महिनामा 10 महिनामा चाहिँ 9.5 उठ्यो भने
2 खरब उठ्यो भने 31.5 होला, 11.5। हजुर
1 खरबको दरले पनि उठ्न गाह्रो भएको छ, होइन त?
हजुर।
त्यस हिसाबले बडो मुस्किलले चाहिँ के भने 11 11.5सम्म उठ्यो भने अब यहाँबाट चाहिँ 19 खरब उठ्नको लागि चाहिँ कति प्रतिशत वृद्धि हुने भयो,
तर उहाँहरूले भन्दा चाहिँ उहाँले अहिले बजेट भाषण हेर्दा अर्थमन्त्रीज्यूले चाहिँ अर्को आगामी आर्थिक वर्षको लागि 13 खर्ब 15 अर्ब राजस्वको टार्गेट राख्नुभएको छ।
होइन? होइन, त्यो 13 खरब 15 अरब एउटा हो।
हजुर
दोस्रो चाहिँ उहाँले चाहिँ 5 खरब 82 अरब चाहिँ प्रदेश र स्थानीयलाई दिने भन्नुभएको छ।
हजुर।
त्यो दुईटालाई जोड दिनुभयो भने 19 खरब चाहिँ उठाउनु पर्यो।
19 खर्ब चान्चुन आयो फेरि। हजुर।
त 19 खरब उठाउने भन्ने बित्तिकै अहिलेको ग्रोथ रेट कतिमा जानु पर्यो?
11बाट 11.5बाट 19 भनेपछि करिब करिब डबलै हुनु पर्यो।
19मा जानु होइन भनेपछि त डबल त नभनौँ, 50-60% होइन, 60%भन्दा बढीले ग्रोथ हुनु पर्यो।
80%। हजुर।
त यो चाहिँ त्यति सजिलो कुरा हुँदै होइन, किन भन्दा यसपालि 17% ग्रोथ भएको छ, उहाँले नै भन्नुभएको छ 17% हुन्छ अनुमान भन्ने छ।
17% हुने अनुमान गर्नुभएको छ।
भनेपछि त्यो पनि 17 नहुने हो कि भन्ने पनि छ एकातिर भने। त्यस कारणले कार्यान्वयन धेरै नै चुनौतीपूर्ण छ। पहिलो मैले यसको प्राइमा फेसी भन्छ नि, झट्ट हेर्ने बित्तिकै।
हजुर हजुर। झट्ट हेर्दा
अब दोस्रो चाहिँ अब यसले केही नयाँ कुरा गरेको छ होइन, जस्तो भनौँ न IT business गर्ने मानिसहरूको निम्ति या 10 करोडसम्मको आइटीको बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ 5 वर्षसम्म नो ट्याक्स म कर लिन्न, या बाहिर बसेर काम गरोस् या नेपालमा बसेर बाहिरको बिजनेस ल्यायो भने केवल 5% मात्रै ट्याक्स लिन्छु भनेर केही बिजनेसलाई प्रमोट गर्न खोजेको छ।
जस्तै। हजुर
होटलहरूलाई पनि विशेष सेवा चाहिँ उद्योगको रूपमा चाहिँ हैसियत दिन्छु भनेर, उद्योग सरहको मान्यता दिन्छु भनेर गरेको छ, जसले गर्दाखेरि त्यसमा पनि केही ट्याक्स सहुलियतको कुराहरू गरेको छ। त्यसले व्यवसाय र बिजनेस बढ्ने र इम्प्लोइमेन्ट बढ्ने, अरू आर्थिक गतिविधि बढाउन त्यसले मद्दत गर्छ कि भन्ने एउटा पाटो छ होइन।
हजुर।
राजस्वको दृष्टिले त्यो नहुन नसके पनि तर इकोनोमिक एउटा एक्सपेन्सनको हिसाबले केही काम गरेको छ। दोस्रो 7वटा चाहिँ प्रदेशका राजधानी र मुख्य सहरहरूमा 1 लाख चाहिँ के भनेदेखि घर बनाउँछु। त्यो घर बनाउँदाखेरिमा सृजित हुने रोजगारी मात्रै होइन, त्यसले राजस्व पनि सिर्जना गर्छ।
रोजगारी राजस्व पनि। हजुर।
किनभने जब ब्याङ्कहरू चाहिँ सञ्चय कोष र विभिन्न चाहिँ अनयुज्ड फन्ड छ अहिले चाहिँ खर्च
आर्थिक क्रियाकलाप बढ्दा बजार चलायमान।
हुन सकेन भन्ने जुन अहिले चाहिँ एक प्रकारको ऊ भइरहेछ नि, ब्याङ्कले ब्याजदर घटाउँदा नि लगानी हुन सकेन भन्ने त्यो होइन, माग भएन, डिमान्ड भएन भन्ने छ।
हजुर। माग भएन कर्जाको भन्ने। हजुर हजुर।
1 लाख घर चाहिँ फ्ल्याटहरू बनाउने र चाहिँ कर्मचारीहरूलाई दिने स्थिति बन्न सक्यो भने त्यसले जग्गा किन्न थाल्लान् मान्छे, व्यावसायिक गतिविधि बढ्ला, इम्प्लोइमेन्ट पनि सिर्जना होला होइन।
तर यसले त अर्को खतरा पनि देखियो नि, जस्तै सरकारले त धेरैपल्ट बजेटमा ल्याएका कुराहरू कार्यान्वयनमा जाँदा जाँदै वर्ष बितिसक्छ, त्यसले गर्दाखेरि बरु जग्गाको चाहिँ भाउ बढेर उल्टो अर्को समस्या आउँछ कि भन्ने होला नि।
तर यो सरकारले गर्नु परेन नि, यो त्यो एउटा पाटो त छ, त्यो पाटो त छ, तर किन त्यो केसँग टाइट छ भन्दा लगानी गर्ने कुरासँग जोडिएको छ नि।
हजुर हजुर।
अब जग्गा घर मात्रै चाहिँ जग्गा किन्न मात्रै मान्छे व्यापारी दौडे, तर ब्याङ्कले त्यसमा इन्भेस्ट गर्न गरेन भने त तिनी त डुब्छन् फेरि। यो चाहिँ के छ भने ब्याङ्क र चाहिँ होइन
फेरि हामी कहाँ चाहिँ अर्थतन्त्र सबै जग्गासँग गएर जोडिएको भएर अन्तिममा
जोडिने हुँदा त्यो ब्याङ्क र नेपालका कर्मचारी सञ्चय कोष मिलेर त्यो काम गर्ने स्थिति बन्यो भनेदेखि त्यसले के गर्छ भने इकोनोमिक एक्टिभिटिजलाई बढाउँछ। त्यो बढायो भने त्यसले पनि केही एकातिर राजस्व पनि वृद्धि हुन्छ, अर्कोतिर इन्कम के अरे इकोनोमी चाहिँ एक्सप्यान्ड गर्छ, रोजगारी पनि विस्तार हुन्छ र डिमान्ड बढ्छ, डोमेस्टिक डिमान्ड बढ्छ।
राजस्व सिर्जना रोजगारी डिमान्ड बढ्छ। हजुर हजुर हजुर
त्यो डोमेस्टिक डिमान्डले अरू चिजलाई पनि असर गर्छ होइन, अरू चिजको पनि माग बढेर जान्छ।
हजुर
हो यो चिज चाहिँ यसले पोजिटिभ कुरा गरेको छ होइन।
हजुर।
तर अब अनि त्यस्तै अरू केही खर्चको सन्दर्भमा पनि केही पोजिटिभ कुरा पनि गरेको छ। 3 करोडभन्दा सानोको म परियोजना गर्दिनँ भन्यो, तर परियोजनाको लिस्ट हेर्दा चाहिँ त्यत्रो ठुलो कटौती नगरेको जस्तो लाग्छ।
हजुर,
हुन त 4000 चान्चुन चाहिँ मैले प्रोजेक्ट कटौती गरेको छु भनेको छ होइन त्यो बजेटले।
कटौती गरे भन्नुभएको छ। हजुर हजुर,
तर सँगसँगै के भने केही नयाँ परियोजना पनि चाहिँ उल्लेखित भएको हुनाले का यो योजनाहरू पनि भएको हुनाले यो खर्च कटौती र चाहिँ बजेटले राख्न खोजेको उद्देश्य ठुला परियोजनामा चाहिँ केन्द्रित गर्ने भन्ने जुन छ त्यसमा कहीँ कहीँ नमिलेको हो जस्तो पनि देखिन्छ।
सानसाना 3 करोड 5 करोडका चाहिँ बजेट पनि छुट्याउनु भएको छ। हजुर हजुर
यद्यपि उहाँले 80% काम सम्पन्न भएका राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेटमा कमी हुन दिन्न, त्यसलाई सम्पन्न हुनको लागि चाहिँ पैसा दिन्छु भन्नुभएको छ।
हजुर,
त्यो सरकारले दिएको एउटा एक वचनबद्धता राम्रो कुरा हो, तर 80% नै कम्प्लिट भएको चाहिँ कतिवटा छ भन्ने छ प्रश्न होइन।
त्यो फेरि अर्को समस्या।
21-22वटा चाहिँ जो राष्ट्रिय गौरवका योजना छन् भनिएका छन् तिनका 80% सम्पन्न भएका कति छन् भन्दा एक दुईवटा मात्रै छ हो कि 8, 10, 12, 15वटाकै 80% पुर्या छ, त्यो मलाई थाहा छैन।
गौरव योजना भनिएका छन्। हजुर हजुर, जम्मा एक दुई। हजुर हजुर
त्यस हुनाले त्यो पनि बढी चाहिँ के हुन्छ भने व्यावहारिक हिसाबले चाहिँ 80% सम्पन्न भएका कम हुने, कति त सुरु नै भएको छैनन्, जग्गै अधिग्रहण भएको छैन।
हजुर,
जस्तो निजगढ एयरपोर्टको कुरा गर्नुहुन्छ भने केही सुरु नै भएको छैन। कतिपय यो परियोजनाहरू चाहिँ के भने धेरै अगाडि बढेको अवस्था छैन। त्यस कारणले त्यसमा मैले पैसा दिन्छु भन्दा भन्दै पनि कति वास्तवमा चाहिँ त्यो लेभलमा पुगेका परियोजना छन् मलाई थाहा छैन। त्यो हुँदा यदि साँच्चै पुगेको छ भने त्यसले सकारात्मक कुरा हो, भएन भने के भने फेरि पनि बजेट चाहिँ सानो सानो उसमा चाहिँ छरिएर जाने र रिजल्ट कम दिने हो कि भन्ने चुनौती चाहिँ जो विगत वर्षहरूदेखिको छ होइन, त्यो कन्टिन्युएसन होला कि भन्ने एउटा प्रारम्भिक एउटा चाहिँ देखिन्छ होइन।
कन्टिन्युएसन हुने भयो।
त्यस कारणले अहिले नै अब सबै कुरा त भन्न सकिँदैन। अब जस्तो धेरै कुराहरूमा चाहिँ कन्टिन्युएसन, अब धेरै कुरामा अलिक ब्रेक थ्रु गर्न नसकेको कुरा त उहाँले गर्नुभएको छ बजेटमा कि उच्च स्तरीय भर्खरै चाहिँ रामेश्वर खनालको आयोगको चाहिँ के भने प्रतिवेदनलाई म कार्यान्वयन गर्छु, त्यो कार्यान्वयन गर्ने स्पिरिट राख्नु भएको छ, त्यो राम्रो कुरा हो, सकारात्मक कुरा हो।
हजुर, आयोगको
तर व्यावहारिक हिसाबले चाहिँ बजेटको एलोकेसनमा चाहिँ शीर्षकको चाहिँ हिसाब किताब गर्दाखेरिमा चाहिँ अझै पनि परियोजनाहरूको चाहिँ के भने धेरै सङ्ख्या चाहिँ धेरै देख्छु म यो आजको सर र सुन्दाखेरिमा।
एउटा त्यो भयो। अर्को चाहिँ सरसरी हेर्दाखेरि उहाँले चाहिँ कुनै पोलिसी, यो त नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर बनेको एउटा शक्तिशाली सरकार हो नि त, यसले चाहिँ केही पोलिसी डिपार्चर गर्ला, निजी क्षेत्रलाई एकदमै उत्साह देला, केही नयाँ कुरा आउला भन्ने आश थियो नि सबैलाई, त्यो त केही पनि देखिएन नि।
सर र हेर्दाखेरिमा निजी क्षेत्र निरुत्साहित पनि गर्ने पनि यसको धारणा देखिन्न होइन, किन निजी क्षेत्रलाई निरुत्साहित गर्ने नै खालको चाहिँ छैन।
हजुर, त्यो त फेरि हरेक बजेटले बोल्छ निजी क्षेत्रलाई प्रोत्साहन दिने भनेर। हजुर
तर निजी क्षेत्र कति उत्साहित हुन्छ भन्ने कुरा चाहिँ म यसो हेर्दाखेरिमा अझै हेर्नुपर्छ, यहाँ विश्लेषण गर्नुपर्ने खाँचो छ।
हजुर, अब कहीँ कहीँ उद्योगलाई सुविधा दिने भनेको छ, सेजमा जानेलाई भनेको छ, तर त्यो त पहिला पनि थियो नि।
किन कतिपय ठाउँमा चाहिँ जस्तो केही केही कुरा गरेका छ, जस्तो होइन, जस्तो उदाहरणको लागि यो EIA गर्ने कुरामा यसले 10% रुख चाहिँ तलमाथि भएको अवस्थामा अर्को गर्न नपर्ने जस्ता केही कुराहरू सहुलियत दिएको छ, यसले केही न केही गरेको छ।
थोरै थोरै
या जग्गाको हदबन्दीको सवालमा कृषिमा उद्योगमा सर्टेन लेभलमा म हदबन्दी कायम गर्दिनँ, यो चाहिँ यो घर जग्गाको चाहिँ यो रियल इस्टेटमा भन्ने पनि कुरा गरेको छ, जसले गर्दा केही वातावरण चाहिँ प्राइभेट सेक्टरलाई अलिकति सहजीकरण गरेको छ होइन।
अलिकति सहजीकरण। हजुर हजुर,
तर जति मात्रामा चाहिँ अहिले आवश्यकता थियो, किनभने अहिलेको हाम्रो इकोनोमी चाहिँ जुन ढङ्गले चलायमान हुन सकिरहेको छैन र बढी ब्युरोक्रेटिक झन्झटबाट गुज्रिरहेको छ, त्यो ब्युरोक्रेटिक झन्झटलाई अझै जति जुन स्केलमा यसले चाहिँ एड्रेस गर्नुपर्ने अझै बाँकी छ भन्ने देख्छु म।
यो भन्दै गर्दा एउटा दुईवटा त्यो अघि बजेट सुन्दै गर्दा यहाँले पनि नोटिस गर्नुभयो होला, तपाईँले बजेट पढ्दा पनि त्यो संसदमा चाहिँ पुरै ताली बज्थ्यो, योपालि त्यस्तो ताली बजेको टेबल त्यो ठोकेको सुनिएन नि त।
यस्तो छ। अब त्यसलाई अब एक मानेमा तपाईँले राम्रो पनि मान्न सक्नुहुन्छ, एक माने आएन भनेर तपाईँले हेर्न सक्नुहुन्छ, किनभने बढी लोकप्रियताको लागि मात्रै बजेट आएन छ भन्ने बुझ्न सकिन्छ, अलिकति यथार्थपरक आयो कि भन्ने लाग्छ।
भनेको लोकप्रिय कार्यक्रम आएनन् भन्ने हिसाबमा। हजुर हजुर, यथार्थपरक आयो कि भन्ने एउटा आश।
अब दोस्रोतिर पनि हेर्दाखेरिमा के छ भने अब इभन प्राइभेट सेक्टरको वकालत गर्नेहरूले पनि ताली पिटेनन् कि भन्ने पनि तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ।
त्यही त, यो त दोहोरो।
तर त्यसले एउटा चाहिँ के छ भने बढी लोकप्रियतालाई मात्रै यसले चाहिँ ख्याल चाहिँ गरेन, त्यो चाहिँ राम्रै कुरा हो।
हजुर
तर अझै पनि ती साना परियोजनाहरूको चाहिँ स्केल चाहिँ त्यो लेभलमा अझै घट्न सके मैले देखिनँ होइन। यसमा अझै भोलि कार्यान्वयनमा केही जटिलता आउँछ कि एउटा राजस्वको साइडबाट, राजस्व जो परिचालनको साइड, वैदेशिक ऋण परिचालनको साइडबाट यसपटकको चाहिँ अवस्था हेर्दा वैदेशिक ऋण परिचालन भने जस्तो भएन। 2 खरब 18 अरबमा 70-75 चाहिँ अरबको मात्रै हुने स्थिति छ, 6-7 अरब मात्रै हुन्छ त्यही 52 अरबको चाहिँ अनुदानमा।
भएन। हजुर हजुर।
अहिले पनि अब 53 अरब चाहिँ उहाँले अनुदानको कुरा गर्नुभएको छ होइन, राख्नु भएको छ होइन।
53 अर्ब 45 करोड चाहिँ अनुदान, विदेशी अनुदान भन्नुभएको छ।
र अब वैदेशिक ऋण पनि उहाँले 234को कुरा गर्नुभएको छ होइन होइन।
हजुर हजुर। त्यो कहाँ आउँछ, कहाँबाट?
त्यो पुगेन भने त्यसको चाप कहाँ पर्छ भन्दा चालु पुँजीगत खर्चमा गएर
234 र 53 जोड्ने भने करिब करिब 3 हाराहारी।
3 होइन,
उहाँले 4 खर्ब 7 अर्ब पुँजीगत खर्च राख्दै गर्दा यो दुईटा माइनस गर्ने हो भने त 2 खर्बमा झर्ने हो पुँजीगत खर्च।
त्यसले यदि त्यो चाहिँ पुँजीगत खर्चको लागि चाहिँ त्यसले फेरि पनि प्रेसर क्रिएट गर्छ कि भन्ने म देख्छु।
हजुर
जस्तो यसपटक भनौँ न पुँजीगत खर्च गएको आर्थिक वर्षमा 1 खरब 91 अरब थियो, अहिले चाहिँ यो वैशाख चैत मसान्तमा 1 खरब खर्च भएको छ।
हजुर
1 खरब मध्ये पनि लास्ट इयरको 30 अरब भुक्तानी दिएको छ।
हजुर।
वास्तविक खर्च त 70 अरब भयो।
70 अर्ब मात्रै हो
अनि 70 अरब भयो भने अब 3 महिनाको प्लस गर्दाखेरिमा 70 दुना 140 भए पनि या 150 160 नै भए पनि चाहिँ पुँजीगत खर्चको चाहिँ अवस्था त एकदमै नाजुक छ।
भए पनि नाजुक छ। हजुर।
त यो 160लाई कमसेकम पनि 2 गुणा बढी
160लाई 320 बनाउनु पर्यो।
होइन, 320 चाहिँ कमसेकम 4 खरब 7 अरब नै म भन्दिनँ, कम्तीमा पनि 3 खरब 20 अरब चाहिँ खर्च गर्ने टार्गेट राखेर जानुपर्छ अर्थमन्त्रीले।
तर यतातिर रेभेन्यूको प्रेसर हुँदा हुँदै यतातिर वैदेशिक ऋण आउने नआउने ठेगान छैन, राजस्व तपाईँले भनिहाल्नुभयो उठ्छ उठ्दैन ठेगान छैन, भनेपछि त खर्च नहुने त यसै देखियो नि।
त्यस हुनाले अनावश्यक खर्च कटौतीको कुरालाई जो उहाँले भन्नुभएको छ म यो गर्छु भन्ने कुरालाई म त्यसमा टाइट हुनु पर्यो।
हजुर। सम्भव छ?
होइन, आँट गऱ्यो भने त नहुने कुरा के छ र, म दिन्न भन्यो भने त अर्थमन्त्री चाहिँ के हुनुपर्छ भने चुइया चाहिँ त्यो चाहिँ के भनेदेखि त्यहाँ चाहिँ मुठी कसेर बस्नुपर्छ होइन।
हजुर हजुर। मुठी कसेर बस्नु। हजुर।
यो घरकी आमा जस्तै हो नि, घरको आमाले के गर्नुहुन्छ भने भान्सामा सबैलाई पुर्याउनु पर्ने भएर नपुग्यो भने चाहिँ के भने डाडु हल्लाउँछन् घरका आमाहरूले भन्छन् क्या चाहिँ
यहाँ त समस्या के हो भने अर्थमन्त्रीले डाडु हल्ल्याउँदा बाहिर चाहिँ फेरि झन्डा हल्लाउलान् भन्ने डर भयो नि।
त्यो हुन्छ। तर कुरा के हो भने अर्थमन्त्री त्यसबारेमा चाहिँ किन ट्रेजरीको चाहिँ मालिक भएको हुनाले ट्रेजरीको यथार्थ अवस्था अरूलाई थाहा हुँदैन, कुनै मन्त्रीलाई पनि थाहा हुँदैन।
हजुर।
हाम्रो चलन के छ भने अर्थ मन्त्रालयले दिए गरिदिन्छु भन्ने हो।
अँ अँ
तलका सरकारहरूले पनि अहिले तपाईँले देख्नुभयो भनेदेखि प्रदेश र स्थानीय सरकारले सङ्घबाट पैसा नदिएर हामीले गर्न नपाए हो नि, दिए त हामी गरिहाल्छौँ नि भने अब आफ्नो गर्ने योजना हुँदैन, दिएदेखि गर्छु भन्ने एउटा चाहिँ साइकोलोजी छ क्या तल पनि।
अँ हजुर।
त्यस हुनाले बढी नै उहाँले टाइट भएर अनावश्यक र अनुचित खर्चतर्फ त डे वानदेखि नै कन्ट्रोल गरेर जानुपर्छ।
उहाँले त्यो विनियोजन कुशलताको कुरा गर्नुभयो, यहाँले कन्ट्रोल गर्ने भन्ने, उहाँले पनि हालको अर्थमन्त्री हाम्रो विष्णु पौडेलजीले पनि विनियोजन कुशलताको कुरा गरिरहनुहुन्छ बेला बेलामा। अनि यसो अङ्क मात्रै हेर्ने हो भने चाहिँ चालु खर्च चाहिँ 11 खर्ब 80 अर्ब भनेको 60.1%, अनि पुँजीगत चाहिँ 4 खर्ब 7 अर्ब 20.8%, अनि वित्तीय व्यवस्थापन चाहिँ 3 खर्ब 75 अर्ब 19.1% देख्दा यसो हेर्दा चाहिँ अङ्कमा चाहिँ अलिक ब्यालेन्स जस्तो देखिन्छ। तर अघि हामीले भनिहाल्यौँ पुँजीगत खर्च हुँदैन, चालु खर्च 11 खर्ब 80 अर्बमा करिब करिब सबै नै हुन्छ, अनि 3 खर्ब 75 अर्ब वित्तीय व्यवस्थापन पनि त्यो लोन सर्भ त गर्नु परिहाल्यो। भनेपछि त हाम्रो त स्पेस त पुँजीगत खर्च घट्ने भनेको त यो आर्थिक वर्ष मात्र होइन, अर्को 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 आर्थिक वर्षमा पनि त त्यसले त पुँजीगत खर्च हुने भने त पुँजी निर्माण हुने हो, रोजगार सिर्जना हुने हो। भनेपछि त अर्को अर्को आर्थिक वर्षमा पनि पुँजी निर्माण नहुने, रोजगार सिर्जना नहुने भन्ने जुन यो नियमित रोग थियो त्यो त कन्टिन्यू हुने देखियो नि।
त्यो देखिन्छ। त्यो किनभने अब पुँजीगत यो वित्तीय व्यवस्थापनको एउटा समस्या छ कि वित्तीय व्यवस्थापनमा हाम्रो यो पछिल्लो समय हामी आन्तरिक ऋण एकदमै बढेर गएको छ होइन त।
हजुर।
अब यो यस वर्षको चाहिँ 3.62 भइसकेपछि नेपालको ऋण चाहिँ आन्तरिक चाहिँ बढी हुन्छ बाह्यभन्दा होइन त।
हजुर। त्यो भने त फेरि अर्को समस्या पनि निजी क्षेत्रले पैसा लिन पाउँदैन, त्यताबाट पनि इकोनोमिक ग्रोथलाई सफर हुन्छ।
होइन, एउटा त्योभन्दा पनि के छ भने होइन एकातिर त्यो छ, दोस्रो के छ भने त्योभन्दा बढी के छ भने यो चाहिँ छिटो छिटो चाहिँ के भने तिर्नुपर्छ, यो लङ टर्म हुँदैन यो।
यो वैदेशिक जस्तो 5 वर्ष 10 वर्ष 15 वर्ष भएन,
अलि होइन, इभेन भनौँ न वर्ल्ड ब्याङ्क र एडिबी त हाम्रो 40 वर्षमा तिर्नुपर्छ होइन, कोही 24 वर्षका छन्, कोही 20 वर्षका छन्।
त्यही त लामो समय हुन्छ हो। भनेपछि त
यो चाहिँ के हुन्छ भने यो चाहिँ तुरुन्तै 91 दिन ट्रेजरी बिल हुन्छ, कुन हुन्छ, इमिडिएट तिरिया तिरै गर्नुपर्छ, साइकल चलिरहन्छ।
तुरन्त छिटो छिटो यो त साइकल चलिरहनु पर्यो।
त्यस हुनाले बढी ब्याजमा धक्का दिन्छ।
हो,
यो ब्याजमा बढी धक्का दियो, सामा ब्याज भुक्तानीमा गयो भने त्यसले हामीलाई चाहिँ पुँजीगत खर्चमा चाहिँ झन् चाहिँ टाइट हुने स्थिति हुन्छ।
झन् टाइट हुने हो।
हो, यस कारणले यो पक्षमा अर्थमन्त्री एकदमै धेरै स्मार्टली जानुपर्ने जरुरी हुन्छ। कहिले त्यो आन्तरिक ऋण लिने त्यो कुरा पनि ख्याल गर्नुपर्छ होइन, कहिले तिर्ने, बाहिरका ऋणहरूको चाहिँ पेमेन्ट गर्ने चाहिँ पेब्याक पिरियड आइसकेको छ कि छैन, के छ, कसरी त्यसलाई चाहिँ सेटल गर्ने होइन, यो कुरामा पनि एक प्रकारको व्यावसायिक दक्षता त्यहाँ राख्नुपर्छ होइन।
हजुर। त्यो त अहिले एउटा विभागै बनाएको छ आन्तरिक ऋणवाला, उनीहरूले नै क्यालेन्डर निकालिहाल्छन् नि।
त्यति मात्रैले पनि पुग्दैन। कहिलेकाहीँ के हुन्छ भने तपाईँले जस्तो भनौँ न, साउना लिने कि आन्तरिक ऋण असोजमा लिने होइन, त्यो कुरा पनि त्यहाँ सँगसँगै
प्राइभेट सेक्टरले कुन समयमा बजारमा डिमान्ड माग्छ र आफूले चाहिँ त्यो उनीहरूले नलिने बेलामा तपाईँले त्यो ब्यालेन्स गर्नु पऱ्यो भन्नु खोज्नु, सन्तुलन गर्नु पऱ्यो भन्नु
बजारमा उसले चाहिँ लिन्छ, कसरी लिने गर्नुपर्छ नि त। त्यसो गर्न सक्नु नै के भने अब एक साइकल त उसले चाहिँ के भने सरकारले लियो भने त्यो साइकलमा व्यवसायलाई जरुरी नपर्न सक्छ।
नपर्न सक्छ। हजुर हजुर, त्यो व्यवस्थापन चाहिँ अब महत्त्वपूर्ण हुने हो।
90 दिन भने त 3 महिना त्यो गर्नै पर्यो नि।
हजुर,
त्यस कारणले यसतर्फ चाहिँ बढी ध्यान दिनुपर्छ।
यो भन्दै गर्दा अर्को एउटा चाहिँ रमाइलो कुरा अहिले बजेट सुन्दै गर्दा यहाँले नि याद गर्नुभयो होला, योपालि नारा छैन नि। नेकपा एमाले ल्याएको बजेटमा त नारै नारा हुन्थ्यो पहिला त।
अनि एउटा समय सन्दर्भ पनि हुन्छ।
हजुर
नेकपा एमाले मात्रै होइन, एउटा फेसन नै जस्तो भइसकेको थियो, काङ्ग्रेसको पनि थियो।
हजुर, नारै नारा,
तपाईँले यो चाहिँ रामशरणजीको बजेटमा पनि तपाईँले त्यो पाउनुहुन्थ्यो, अब माओवादीले ल्याएको बजेटमा नि तपाईँले पाउनुहुन्थ्यो, नारै नारा हुन्थ्यो।
हो हो, बजेट वर्षमानजीले ल्याएकोमा पनि नारै नारा हुन्थ्यो।
त्यो एउटा समय थियो, नाराको युग थियो नि त।
हजुर हजुर हजुर
हाम्रो देशमा द्वन्द्व भयो, राजनीतिक आन्दोलन भयो, नाराले नै मान्छेलाई चाहिँ के भने सम्बोधन गर्नुपर्ने, एड्रेस होइन चाहिँ त्यस खालकोले आकर्षित गर्ने एउटा समय थियो।
हजुर,
त्यो बिस्तारै अब चाहिँ के भने त्यो ज्वरो चाहिँ तल झर्न थाल्यो। अब अलिकति हामी बढी चाहिँ के भने यथार्थपरक भएर जानुपर्ने खाँचो छ।
यथार्थपरक हुन थाल्यौँ। हजुर हजुर
किनभने जतिसुकै कुरा गऱ्यो भने हामी सबै पार्टीहरू सरकारमा गयौँ, हाम्रो राजस्वको लिमिटेसन रहेछ होइन।
हजुर
जतिसुकै कुरा गर्नुहोस् आयातमा आधारित छ।
हजुर,
झन् पछिल्लो समय के हो भने हाम्रो माइग्रेसनको ट्रेन्डले गर्दा के भयो भने हाम्रो आयातमा पनि डिमान्ड चाहिँ सप्रेस हुन थाल्यो, घट्न थाल्यो, श्रिङ्क भयो, खुम्चिन थाल्यो।
धक्का लाग्यो, त्यो डिमान्ड श्रिङ्क भयो, घट्न थाल्यो। हो हो, कसले?
मान्छे नै बाहिर गएपछि यहाँ चाहिँ कन्जम्सन गर्ने त भएन।
हजुर हजुर
यहाँ चाहिँ श्रिङ्क हुने बित्तिकै के भयो, हाम्रो रेभेन्यू घट्यो।
हजुर,
किन आयात गर्नै परेन, आयात नगरेपछि रेभेन्यू घट्यो।
रेभेन्यू घट्यो,
रेभेन्यू घट्ने बित्तिकै अब त्यसबाट चाहिँ के भनेदेखि गर्ने सरकारको सामर्थ्य घट्दै जाने भयो।
हजुर,
हो, यो चिज पनि सँगसँगै ख्याल गर्नुपर्ने खाँचो छ। अहिले नै पनि भनौँ न 7 लाख 8 लाख मान्छेहरू एनुअल्ली चाहिँ बाहिर गइरहेछन्।
बाहिर गइरहेछन्।
हरेक साल चाहिँ के भनेदेखि यो चाहिँ वैदेशिक उसमा जानेको चाहिँ के भने अनुमति दिएका मान्छेहरू पनि छ।
हजुर,
अब ब्याकडोरबाट जानेको सङ्ख्या पनि अरू छन् होइन, त्यसमा अझ प्लस हुन्छ।
छ त्यसमा पनि। हजुर हजुर,
त्यो सबै गर्दाखेरिमा के भने अझै पनि यो आन्तरिक डिमान्ड बढ्ने, एकातिर जनसङ्ख्या घट्दो छ पहिला वृद्धि दर, अनि अर्कोतर्फ बाहिर जाने मान्छेको सङ्ख्या बढ्दछ।
लक्षण देखिँदैन। हजुर, जनसङ्ख्या वृद्धि दर घट्दछ। हजुर, बढ्दछ भनेपछि आन्तरिक माग चाहिँ आन्तरिक माग चाहिँ घट्दछ।
अनि भनेपछि त डोमेस्टिक डिमान्ड त हाम्रो माग त घट्दो छ। माग जब घट्छ तपाईँले चाहिँ के भने इम्पोर्टै घट्छ, इम्पोर्ट घटेपछि रेभेन्यू घट्छ होइन,
हाम्रो रेभेन्यूमा राजस्वमा 50% हाराहारी त राजस्व भन्सारबाट आउँछ, त्यो घटेपछि त ठुलो असर भयो।
भन्सारबाटै आउँछ। त्यो घटेपछि त सबै कुरा आउँछ।
हजुर
तपाईँले 50 मात्रै होइन, जस्तो मान्नुहोस् न इन्कम ट्याक्स, इन्कम ट्याक्सको पनि मेजर सोर्स के हो? इम्पोर्ट हो क्या।
हजुर,
यहाँ कम्पनीले इन्कम त काठमाडौँमा क्यालकुलेट गर्नुहुन्छ, तर त्यसको मेजर सोर्स के हो?
हो हो हो,
आयातबाट आएको वस्तुद्वारा चाहिँ उनीहरूको इन्कम चाहिँ जोडिया छ।
त्यो बेचेर त्यसबाट इन्कम गरेर। हजुर हजुर,
त्यस हुनाले बढी के हुन्छ भने इन्कममा आधारित छ। तपाईँ इभन एक्साइज भन्नुहोस्, अन्तशुल्क होइन,
हाम्रो आफ्नै आन्तरिक उत्पादन नभएको हुनाले त्यो इन्कम पनि आयातमै डिपेन्डेन्ट छ।
आयातमै आधारित छ।
हो हो,
डोमेस्टिक तपाईँको चाहिँ के भने एक्साइज छैन, डोमेस्टिक चाहिँ भिएटी छैन, त्यसको योगदान कम छ भन्ने बित्तिकै त जम्मै केबाट आएको छ?
हजुर हजुर, इम्पोर्टबाटै आयो सबै।
इम्पोर्टमै बेस छ।
हजुर,
त इम्पोर्टमा बेस भन्ने बित्तिकै त इम्पोर्ट घट्ने बित्तिकै स्वत त्यो चाहिँ असर पर्ने भयो।
हो। यो मैले कहाँनिर जोड्न खोजेको भने अघि सुरुमा बजेट पढ्दाखेरि उहाँले हाम्रो अर्थतन्त्रको संरचनाको समस्या छ भन्नुभयो, तर यस्ता कुरामा चाहिँ सम्बोधन गर्ने कुरा केही पनि आएन बजेटमा। यो संरचनागत समस्या छ चाहिँ भन्नुभयो, संरचनागत समस्यालाई हामी सम्बोधन गर्छौँ यसरी यसरी भन्ने कुरा चाहिँ केही पनि आएन।
त्यो आवश्यक छ, किनभने संरचनागत समस्याबाट हामी यसरी जकडियौँ, हाम्रो राजस्व पनि कन्सट्रेन्ट भइसक्यो।
हजुर
हामीले दिने चाहिँ सहायता पनि एउटा एउटा संरचनाबाट हामी बाँधिसक्यौँ। जस्तो उदाहरणको लागि मैले यसो हेर्दाखेरिमा झन्डै 8-9 लाख मान्छे चाहिँ सरकारी ट्रेजरीबाट तलब खान्छन्,
बाँधिसक्यौँ। हजुर हजुर
7 लाख मान्छे झन्डै चाहिँ पेन्सन खान्छन्, 24 लाख मान्छेले वृद्ध भत्ता खान्छन्, 9 लाख मान्छेले एकल महिला भत्ता खान्छन्।
हजुर हजुर हजुर।
यो सङ्ख्या नै अराउन्ड चाहिँ 50 लाख भयो होइन।
करिब करिब 10 खर्ब चाहिँ त सरकारको त यसै खर्च हुन्छ,
यो यसमै त जाँदैन, तर होइन यसमै त जाँदैन, तर प्लस यसमा सामाब्याज भुक्तानी जोडिदिनु भयो भने होइन गर्नै पर्ने स्थिति छ, केही नभए पनि गर्नुपर्छ।
तलब भत्ता वृद्ध आदि इत्यादि सबै ब्याज भुक्तानी म्यान्डेटरी त्यो खर्च गर्नै पर्छ, 1 रुपियाँ आम्दानी नभए पनि। हजुर
अब त्यसपछि बाँकी बसेको पैसा खर्च गर्ने हो होइन।
हो। भनेपछि यो संरचनागत समस्यालाई सम्बोधन गर्नलाई जुन स्पिरिट उहाँले त्यो वित्त उच्चस्तरीय आयोगको कार्यान्वयन गर्छु भन्नुभयो, तर त्यहाँ केही पनि आएन। त्यो सुन्दै जाँदाखेरि त बजेटमा के आयो त भन्दा ठ्याक्कै यो चाहिँ आयो भन्ने कुरा त केही देखिएन नि त।
होइन, यसमा एउटै अबको उपाय भनेको यहाँ कतिपय कुरा केही केही त म छोड्छु, केही केही बन्द गर्छु आयोजना भनेको छ।
हजुर,
यसको एउटै मात्रै उपाय हो भनेको सरकारले सञ्चालन गर्ने आयोजनाहरू।
के हुनसक्छ? हजुर
अहिले हाम्रो एउटा माइन्डसेट छ, के माइन्डसेट छ भने जम्मै सरकारले गर्नुपर्छ होइन। यो माइन्डसेट कसरी आयो भन्दा यो पञ्चायतकै बेलादेखि आएको माइन्डसेट हो, अहिले मात्रै सिर्जना भएको होइन।
हजुर,
त्यस बेला ग्लोबल्ली पनि थियो। ग्लोबल्ली के थियो भने 1930s चाहिँ जब चाहिँ ग्लोबल्ली चाहिँ मन्दी आयो, किन्सले के प्रस्ताव गरे भने लिबरल स्टेटले पनि अब वेलफेयरको काम चाहिँ आफै गर्नुपर्छ।
संसारभरि नै त्यही ट्रेन्ड थियो। हजुर, काम गर्नु पर्यो। हजुर हजुर,
त्यस हुनाले त्यस बेला लिबरल वेलफेयर स्टेटको धारणा आयो अगाडि।
आयो। हजुर हजुर,
40 देखि 70, 1940 to 70 त त्यही धारणाले विश्वलाई गाइड गर्यो। वर्ल्ड ब्याङ्ककै धारणा यही थियो।
हो हो
त्यसो भएपछि नेपालमा जम्मै चाहिँ उद्योग धन्दा सरकारले बनाउनुपर्छ भन्ने यहाँको चाहिँ कुनै मौलिक धारणा होइन त्यो। विश्वव्यापी रूपमा चाहिँ वर्ल्ड ब्याङ्कले अगाडि सारेको धारणा हो त्यो।
हो,
त्यो धारणामा हामी हिँड्यौँ होइन त।
हामी हिँड्यौँ।
अब 70बाट उसले छोडिदियो। जब 70मा अमेरिकी क्राइसिसपछि उसले के भन्यो भने अब न्यू लिबरल अब चाहिँ जाने भन्यो, नव उदारवादको कुरा गर्यो, अनि लिबरलाइजेसनको कुरा गर्यो, प्राइभेटाइजेसनको कुरा गर्यो 90sमा पुग्दाखेरिमा होइन, छोडिदियो सबै।
अब अगाडि जाऊ, प्राइभेट सेक्टरलाई छोडिदेऊ, सबैलाई छोडिदेऊ भने। हजुर हजुर हजुर, निजी क्षेत्रलाई छोडिदेऊ सबै कामहरू।
अब एकातिर सोसलिस्ट इकोनोमीले पनि के भन्थ्यो त्यस बेला, सोभियत सङ्घले चाहिँ लिड गरेको सोभियत चाहिँ सोसलिस्ट इकोनोमीले पनि सबै राज्यको हुनुपर्छ भन्थ्यो। 90मा पुग्दा त्यो अन्त्य भएपछि त्यो धारणा पनि अन्त्य भयो हेर्नुहोस् होइन।
उनीहरू पनि सकिए, उनीहरू पनि पेरेस्ट्रोइका र ग्लासनोस्ट भनेर भए, उनीहरू पनि टुटे।
त्यो गरेपछि होइन सोभियत सङ्घै टुट्यो चाहिँ होइन, त्यो भङ्ग भयो।
हजुर हजुर
भङ्ग भएपछि अब केमा गए, वर्ल्ड सिस्टममा यही न्यू लिबरल सिस्टमभित्र त्यही अर्डरमा सबै समाहित भए।
हजुर।
भनेपछि अब हामी त्यसभन्दा बाहिरबाट जान सक्ने परिस्थिति छ कि छैन भन्दा छैन। त्यसको मात्रा फरक होला होइन, त्यसको होइन
संसारभरि नै निजी क्षेत्रले धेरै, अब जस्तै पहिला पहिला त रुसले अथवा अमेरिकाले यान पठाउँदा नि सरकारले खर्च गर्थे नि, अहिले त व्यक्तिले गर्न थाल्यो, एलन मस्कले गर्न थाल्यो, गलतै पनि होइन नि त।
सबै खर्च एक्ज्याक्टली। त्यस हुनाले अब परिस्थिति के हो भने अब ग्लोबल्ली होइन, अब चाइनामै तपाईँ जानुभयो भने नि बिलियनरहरू चाहिँ भेट्नुहुन्छ होइन, मिलियनरहरू भेट्नुहुन्छ।
हजुर, अब अमेरिकाभन्दा धेरै अरबपति चाइना हुने बेला आइसक्यो, कल्पनै थिएन।
हिजोको समाजवादी व्यवस्थामा यो कल्पनै गर्न सकिँदैन थियो।
हजुर
त्यस कारण विश्वले जुन नयाँ अर्थनीतिहरू बोकिरहेछ, यो अर्थनीतिबाट हामीले पनि के सिक्नु पर्यो भन्दा सरकारले गर्न सक्ने कुरा चाहिँ कति हो, सरकारले त्यति मात्रै गरौँ।
हजुर,
सरकारले जम्मै गर्नुपर्छ भन्यो भने के हुन्छ, 2 लाख, 4 लाख, 5 लाख, 1 करोड, 2 करोड, 1 अरब, 2 अरब छुट्याउने, 1 खरबको योजनालाई 1 अरब हाल्ने, त्यो त सकिँदैन, त्यो कहिले कम्प्लिट हुँदैन।
केही पनि हुँदैन, केही पनि हुँदैन, बाँड्दा बाँड्दै सिधिन्छ। केही पनि हुँदैन त्यसले। हजुर हजुर,
त्यस्तो बाटो छोड्नु पर्यो। अब दोस्रो बाटो पनि छ, सरकारले गर्न नसकेपछि आफू पनि नगर्ने, अर्कालाई पनि नदिने। त्यो हाम्रो देशमा भयो नि त।
हामी कहाँ अहिले, हामी कहाँ अहिले भएको समस्या।
जस्तो मान्नुहोस् न, 1911मा चाहिँ फर्पिङ जलविद्युत योजना बन्यो, 100 वर्षसम्म हाम्रो देशमा 300-400 मेगावाटभन्दा बनेन, अरूलाई दिएन, बन्द गर्यो।
हजुर, न सरकारले गर्यो न निजी क्षेत्रलाई गर्न दियो। हजुर हजुर,
अहिले 10-15 वर्ष, 2010देखि यता 15 वर्षको अन्तरालमा तपाईँले हेर्नुभयो भने 3000 मेगावाट प्लस भयो, 3400 मेगावाट 3500 बनिसक्यो, बन्यो।
निजी क्षेत्रलाई गर्न दिया भएर बन्यो। हजुर
यद्यपि हाम्रो देशमा निजी क्षेत्र पनि विक छ, कमजोर छ, हामीले चाहेको जस्तो उसले गरिहाल्न सक्ने त्यो छैन, ऊ पनि बिस्तारै बिस्तारै ग्रोइङ छ, बिल्डिङमै छ।
हजुर हजुर, एकदम भाइब्रेन्ट छैन, छैन। क्यापासिटी बिल्डिङ गर्न जरुरी छ।
त्यस हुनाले उसको क्यापासिटी बिल्डिङलाई चाहिँ अलिकति पुस गर्ने, इन्टरनेसनल लगानीलाई पनि welcome गर्ने, अनि सरकारले गरेको गर्न सक्ने जति सरकारले गर्ने, यो सामूहिक प्रयासद्वारा मात्रै हाम्रो डेभलपमेन्ट अगाडि बढ्छ भन्ने देख्छु म।
हजुर हजुर, बढ्छ। हो, तपाईँले भन्नु एकदम सही कुरा गर्नुभयो। तर अहिले यो हामीले बजेटमा हेर्दाखेरि चाहिँ यो अहिले हामीले भनेको जस्तो, यहाँले भन्नुभयो जस्तो ठ्याक्कै त्यो सिङ्कमा आएन, यो रेगुलर पोहोर परार आएको जस्तै रेगुलर यो एउटा बजेट ल्याइदिएपछि सकिन्छ भन्ने किसिमले आयो। तपाईँ हुनुभयो भए अहिलेको यो सबै अर्थतन्त्र तपाईँले अहिले भन्नुभएको यो निजी क्षेत्रलाई गर्नुपर्ने पुस, सरकारको सीमित भूमिका राखेर निजी क्षेत्रलाई क्यापासिटी बिल्डिङसहित अगाडि बढाउने, यो सबै गरेर ल्याउँदा तपाईँले ल्याउनु भएको यो बजेट आकारमा र स्वरूपमा कतिको फरक हुन्थ्यो?
मान्छे मान्छेले फरक ढङ्गले सोध्छ, त्यो त निसन्देह कुरा हो।
त्यो त
जस्तो उदाहरणको लागि एकैचोटि कतिपय अर्थमन्त्रीलाई सँगै तल झर्नलाई कठिन हुन्छ, त्यो म मान्छु है।
हजुर
तर मैले चाहिँ म भएको थिएँ भने म एउटा काम गर्थेँ। जस्तो भन्नुहोस्, यो सुनकोशी मरिन डाइभर्सन छ, त्यसलाई कम्प्लिट गर्ने गरी पैसा हाल्थेँ म।
हजुर,
विदिन 2 इयर्स 3 इयर्समा त्यो कम्प्लिट भयो भने त्यसले हाम्रो एग्रिकल्चर सेक्टरमा ठुलो रिफर्म ल्याउँछ। 5-7 जिल्लामा हाम्रो चाहिँ उत्पादन वृद्धि हुने बित्तिकै हामीले चाहिँ इम्पोर्टै गर्नु पर्दैन,
खाद्यान्नमा हामी आत्मनिर्भर हुने बाटोतिर लाग्छौँ।
करिब करिब त्यो जान्छ।
हजुर
खर्च कस्तोमा गर्ने भन्दा फास्ट ट्र्याक कम्प्लिट गर्ने गरी पैसा हाल्ने,
हजुर
बुझ्नु भएन? 2 वर्षमा फास्ट ट्र्याक कम्प्लिट भयो भने हाम्रो खर्च कति कटौती हुन्छ। हामी अहिले चाहिँ नारायणगढ भएर घुमेर आउनु परेको छ, अहिले बाटो जम्मै बनिरहेछ, सधैँ बाटो बनाइरहेछ, सधैँ बाटो भत्काइरहेछ।
हजुर, सधैँ पहिरो गइन्छ, गइरहेछ।
यो चाहिँ यो कम्प्लिट हुने हो भने हाम्रो कति खर्च कटौती हुन्छ, हाम्रा उद्योग धन्दा र नागरिकलाई चाहिँ होइन बढ्छ र कस्ट पनि घट्छ, होइन त?
हजुर, इफिसियन्सी बढ्छ, कस्ट पनि घट्छ। हजुर
यस्ता केही योजना चाहिँ सबभन्दा हाइली प्रायोरिटी गर्नु पर्यो। किन भन्दा हाम्रो देशमा सबभन्दा धेरै उपभोग गर्ने राजधानी हो।
हजुर,
राजधानी आउने बाटो यस्तो बनाएर हामी एफिसियन्ट राजधानी हुन्छ? हुँदैन। त्यस
यातायातमा चाहिँ उहाँले अलिअलि कुरा गर्नुभएको छ, केही सहरी यातायात आदि।
हुनाले मैले भन्न खोजेँ अरू धेरै कुराहरूको बावजुद पनि अब उहाँले राख्नुभयो होला पैसा, फास्ट ट्र्याकलाई कम्प्लिट हुने गरी राख्नुभयो होला, यहाँ चाहिँ होइन
हजुर हजुर, तर यातायातमा चाहिँ 1 खर्ब 52 अर्ब भन्नुभयो, तर फास्ट्याग फेरि छुट्टै बजेट पनि होला।
होइन त्यसैभित्र हो, कति राख्नु भएको छ थाहा छैन, त्यहाँ एक्ज्याक्टली त भन्नुभएको छैन।
तर हजुर
त्यस्तै अब चाहिँ भनौँ न चाहिँ मरिन डाइभर्सनमा कति राख्नु भएको छ त्यहाँ पनि एक्ज्याक्टली छैन।
हजुर हजुर,
तर यस्ता मेजर योजना जसले अलिकति ठुलो बिग एउटा चाहिँ रिजल्ट दिन्छ, इम्प्याक्ट दिन्छ, त्यस्ता योजना चाहिँ कम्प्लिट गरी आउनु पऱ्यो पैसा।
इम्प्याक्ट दिन्छ। हजुर हजुर हजुर
अहिले पनि म के भन्छु भने यी योजनाहरू चाहिँ कम्प्लिट गर्ने गरी पैसा चाहिँ रिएलोकेट गर्न सकिन्छ बजेटबाटै पनि।
हजुर
बजेटमा आएको यो भए पनि पछि अर्थ मन्त्रालयले रिएलोकेट गरिदिन सक्छ, रिप्रायोरिटाइज पनि गरिदिन सक्छ।
हजुर हजुर,
त्यो काममा लाग्नु पऱ्यो, जसले के हुन्छ भने अलिकति ठुलो नतिजा दिन्छ।
लामो समयमा पुँजी निर्माणमा सहयोग हुने र इफिसियन्सी बिजनेसको, इन्डिभिजुअल व्यक्तिको, इभन सरकारको पनि इफिसियन्सी बढ्ने कुरामा लगानी गर्नुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि बेला बेलामा हाम्रो अर्थमन्त्रीज्यूले, अहिले वर्तमान अर्थमन्त्रीज्यूले फ्ल्यागसिप एकदम ठुलो ठुलो योजनामा यो सुरुङ मार्गमा हाल्ने भन्ने कुरा त गर्नुहुन्थ्यो, तर बजेट हेर्दाखेरि चाहिँ 1 खर्ब 52 अर्ब छुटाउनु भएको छ यातायातमा। अब खासै त्यस्तो कुनै चमत्कारै हुने अथवा केही हुने जस्तो त देखिन्न। अनि सहरी विकास भनेर फेरि 1 खर्ब 18 अर्ब पनि छुटाउनु भएको, छुटाउनु चाहिँ अब त्यो
होइन, अरू सबै पैसाले तपाईँले अहिले बन्ने जम्मै नेपालभरिका सडकले ठुलो इकोनोमिक इम्प्याक्ट दिने म देख्दिनँ, एभरेज दिन्छ, त्यो त जसलाई पनि दिन्छ होइन।
हजुर हजुर, मेजर लाइफलाइन चाहिँ
मेजर लाइफलाइन चेन्ज गर्दैन त्यसले। त्यो चेन्ज गर्ने चाहिँ कुन हो, मैले अघि नै भने, एउटा फास्ट ट्र्याक हो, एउटा चाहिँ यो मरिन डाइभर्सनबाट तल जाने बित्तिकै के हुन्छ, त्यसले 5-7 जिल्लामा चाहिँ एग्रिकल्चरमा चाहिँ इरिगेसन चाहिँ के भने अहिले चाहिँ इरिगेसन नभएको एरिया पनि पर्छ त्यो, होइन।
हजुर फास्ट ट्र्याक नै, फास्ट ट्र्याक नै। हजुर, एग्रिकल्चरलाई आउटपुटलाई। हजुर
त्यो प्रोडक्टिभिटी बढ्यो आदि भयो भने हामीले अहिले चाहिँ धान इम्पोर्ट गर्नलाई जुन ढङ्गले बाहिरबाट आइरहेछ चामल, अरू धेरै कुरा त्यसले के गर्छ, कटौती गर्छ।
हजुर हजुर,
या अरू केही चिज हुनसक्छ, यस अतिरिक्त पनि केही होला, एक दुईवटा अरू चाहिँ मेजर योजनामा मात्रै कन्फाइन गर्नु, बढी चाहिँ केन्द्रित गरेर चाहिँ जानु जरुरी छ।
भन्न त उहाँले चामलमा आत्मनिर्भर हुनलाई तराईमा चाहिँ केही योजना कतिवटा जिल्लामा भन्नुभएको छ, तर ठ्याक्कै यो बजेटले चाहिँ तपाईँले यो परिवर्तन हुन्छ ल, यसले चाहिँ पुँजी निर्माणमा अथवा इफिसियन्सीमा अथवा गभर्मेन्टको सर्भिस डेलिभरीमा जुन अहिले सबैले क्वेसन गरिरहेछन्, सरकारले सेवा प्रवाह दिन सकेन, विरोध पनि भइरहेछ, त्यही भएर विभिन्न तत्त्वहरू सलबलाई पनि रहेछन्, त्यही भएर त्यो गर्न सक्छ भन्ने आँट आउँछ त यो यस्तो बजेटले?
12 लाख मेट्रिक टन थप उत्पादन चाहिँ गर्ने भन्नुभएको छ, खास गरी हिउँदे धानको कुरा। अब भन्नुहोस् न, 12 चाहिँ लाख मेट्रिक टन चाहिँ हिउँदे धान चाहिँ यदि बढ्यो भने हामीले किन्नु पर्दैन।
हजुर
किन हामीलाई नेपालमा के छ भने 60 लाख मेट्रिक टन हाम्रो चाहिँ डिमान्ड हो, इयरली डिमान्ड, सबै बिउ सिउ सबै जोडेर।
हजुर
अब 48-50 लाखसम्म हामीले आफैले उत्पादन गर्छौँ। अहिले पनि 60 लाख हुने हो भने त हामीले किन्नै परेन नि, हुन्छ होइन।
हजुर हामी आत्मनिर्भर हुने बाटोमा गयौँ। हजुर
तर 12 लाख बढाउने कसरी? हिउँदे धानको सन्दर्भमा त्यहाँ त इरिगेसन चाहिन्छ, बर्खामा पो हाम्रो परेको पानीले पनि काम गर्छ।
हजुर हजुर।
हिउँदे धानको लागि त अनिवार्य के चाहियो?
इरिगेसन नै चाहियो।
इरिगेसन नै चाहियो। या त तपाईँले चाहिँ बोरिङबाट गर्नुहोस् या होइन, या तपाईँले कुलोबाट नहरबाट गर्नुहोस् होइन।
हजुर। स्यालो ट्युबवेल हाल्ने हो कि नहरबाट गरौँ। हजुर
त्यस बेला पानी पर्दैन हाम्रो सामान्यतया, त्यसमा भर पर्न सकिँदैन।
हजुर। सकिँदैन।
त्यस कारण यो दुईवटा कुरामा चाहिँ कति धेरै पैसा छ, फोकस छ, त्यसले निर्धारण गर्छ। किन अहिले मान्छेले किन खेती गरिरहेको छैन भन्दा त्यो बेला सिँचाइ सुविधा नभएर नगरे हो होइन त। सिँचाइ गर्न लायक ठाउँमा पनि सिँचाइ सुविधा छैन, त्यस कारणले गरिरहेको छैन। त्यसमा हाम्रो पुस चाहिँ हुने बित्तिकै त्यसले के भने त्यसको त भने अल्टिमेटली चाहिँ के भने एउटा सिँचाइको कुरा होला, अरू बाँकी हाम्रो चाहिँ फर्टिलाइजरको कुरा होला, सिडको कुरा होला, या अरू अरू सुविधाका कुराहरू होलान्, या सडक र पूर्वाधारको कुरा होला। खेती गर्नको लागि चाहिँ हामीले मेसिन दिनुपर्ने होला, जोत्ने ट्र्याक्टर, अनेकौँ खालका कुराहरू चाहिँ यान्त्रिकीकरणको कुरा होला, जसले चाहिँ के भने कृषिलाई चाहिँ स्मार्ट बनाउँछ र बढी कस्ट घटाउँछ र उत्पादन बढाउँछ।
यान्त्रिकीकरणको लागि। हजुर हजुर। कस्ट लागत घटाउँछ। हजुर
यो कुरा पनि यससँग जोडिने कुरा भयो।
हजुर।
त्यसो गरेपछि हाम्रो चाहिँ के भने उत्पादन वृद्धि हुन्छ। त्यसमाले यसतर्फ यो कुरासँग जोडिएर नै हाम्रो चाहिँ बजेट खर्च हुनु पर्यो।
यो होल बजेटमा एउटा राम्रो लागेको कुरा के तपाईँलाई?
होइन, मैले अघि पनि भने, अब एउटा त होल बजेटभित्र उहाँले के भन्नुभयो भने पैसा खर्च नहुने र इकोनोमी पुस गर्न सकिने कुरा चाहिँ उहाँले नीतिगत कुरा गर्नुभएको छ, जो 1 लाख मान्छेलाई घर बनाउने भनेर।
हजुर।
त्यसमा सरकारी पैसा खर्च हुँदैन,
हजुर। सरकारले जग्गा दिने हो, निजी क्षेत्रले बनाउँछ।
बनाउने हो।
हजुर।
ब्याङ्क चाहिँ छ नि पैसा, किन पैसा खर्च नहुने त अहिले ब्याङ्कले पैसा दिन लगानी गर्न नपाएर बसिरहेछ होइन, छ होइन, पैसा पनि छ।
ब्याङ्क छँदैछ पैसा दिने। हजुर। हजुर। अहिले उनीहरूसँग ब्याज पनि घटिरहेछ, पैसा पनि छ। हजुर।
दोस्रो, कर्मचारीले आवास पाइन भनेर गुनासो गरेको रहेछ होइन त।
गुनासो गरिरहेछन्। हजुर।
20 वर्षमा किस्ताबन्दीमा दियो भने महिना महिनामा उसले चाहिँ भने अब कर्मचारी चाहिँ स्वर्ग भएर कहाँ जान्छ, घर बनाउनु 2 वर्ष लाग्छ, उसले भ्याउँदैन भ्याउँदैन होइन, आफ्नो घर हुन्छ होइन त।
रिटायर हुने बेलामा उसको आफ्नो घर हुन्छ। हजुर।
त्यस हिसाबले हेर्दाखेरि यसले के दिन सक्छ भने एउटा राम्रो इम्प्याक्ट दिन्छ। यसलाई सिस्टमेटिक ढङ्गले पुरा गर्नु पर्यो होइन,
सोसियल्ली पनि त्यसले एउटा समस्यालाई एड्रेस गर्यो, इकोनोमिकल्ली पनि त्यसले इकोनोमी चलायमान हुनलाई मद्दत गर्यो।
एड्रेस गर्यो भने त्यसले चाहिँ चलायमान गराउँछ होइन। अब भोलि त्यसले के गर्छ भने 1 लाखको चाहिँ अनुभवले 2 लाख 3 लाख 4 लाख घर बन्ला।
हजुर
त्यसले सहरीकरणलाई पनि मद्दत गर्यो, अर्बनाइजेसनलाई।
हजुर।
स्क्याटर्ड घर बनाउने अहिलेको हाम्रो चलनलाई के गर्छ, व्यवस्थित हुने भयो, सेन्ट्रलाइज हुने भयो।
चलन थियो। व्यवस्थित हुने भयो, व्यवस्थित सेन्ट्रलाइज हुने, सेवा सुविधा सबै चिजको लागि सजिलो।
त्यसले अरू मार्केट र अरू विकासको लागि सेवा सुविधालाई पनि त्यसले मद्दत गर्छ।
हजुर
यसलाई नयाँ स्वरूपमा यसले लिएर जान्छ।
हजुर।
त्यस कारणले यसलाई मैले पोजिटिभै ठान्छु
भनेपछि अन्तिममा एउटा प्रश्न, यहाँले बजेट ल्याउनु भयो, अघि पनि भने तपाईँले त्यो अलिकति स्किप गर्नुभयो, यहाँले ल्याउनु पाउनु भयो भए यो बजेट कति अङ्कको ल्याउनुहुन्थ्यो?
होइन। अङ्क भनेको चाहिँ के भने पैसा नभइकन ल्याएर हुँदैन।
हजुर।
कि त तपाईँले पैसा उठाउने एउटा अल्टरनेटिभ देख्नु पर्यो होइन। जस्तो अल्टरनेटिभ भनेको के भने तपाईँको अहिले राजस्व चाहिँ कति लिकेज छ होइन।
ल त्यसो म त्यहीँ आएँ। ल त्यसो तपाईँ हुनुभयो राजस्व सुधार गर्न के गर्नु?
राजस्व लिकेज चाहिँ फर इक्जाम्पल राजस्व लिकेज चाहिँ 40% चाहिँ राजस्व लिकेज छ भन्ने एउटा तथ्याङ्कले भन्छ, नियरली 40%।
हजुर, 40%। हजुर।
भनेपछि टोटल जति राजस्व उठ्छ त्यसको भने अनि त्यसलाई चाहिँ 100 मान्नुभयो भने त्यसको 40% लिकेज भयो भने के हुने भयो, झन्डै 4-5 खरब चाहिँ हुने भयो।
मानौ हाम्रो 11 मान्य हो भने, 11 खरब मान्य हो भने 4-5 खर्ब। हजुर।
यो सुधार चाहिँ यदि राम्रो 100% नभए पनि मान्नुहोस् 50% 60%मा हामीले इम्प्रुभ गर्न सक्यौँ भने के हुन्छ, बढ्ने भयो।
2 खर्ब बढ्ने भयो, 3 खर्ब बढ्ने।
त्यो त ठुलो पैसा भयो नि नेपालको लागि त, त्यो सानो पैसा भएन नि।
हजुर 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 हजुर।
त्यस कारणले त्यस्तो एउटा हामीले राजस्व कलेक्सनको सुधार, राजस्व चुहावटमा चाहिँ नियन्त्रण गर्ने एउटा मेजर अभियान गर्नुपर्छ होइन।
चुहावटलाई नियन्त्रण। हजुर
यो पछिल्लो समय अर्थ प्रशासन चाहिँ अलिकति कमजोर भएको एउटा देखिन्छ। किन कमजोर भएको छ भने अर्थ प्रशासनका मान्छेहरूभन्दा बाहिरका मान्छेहरू चाहिँ बढी अर्थ मन्त्रालयमा जाने र त्यसको एउटा कतिपय कुरा नजान्ने, नथाहा पाउने, जसको कारणले कसरी त्यसलाई चाहिँ लिकेज भइरहेछ, कसरी त्यसलाई टाइट गर्ने होइन, त्यो नियन्त्रण कसरी गर्नुपर्छ भन्ने कुराको आफ्नो ज्ञान नहुँदा अब 1 वर्ष 2 वर्षमा अर्थ मन्त्रालय पुग्छ, फेरि ट्रान्सफर हुन्छ, अनि त्यसो हुँदा त उसमा दक्षता हुँदैन नि।
हजुर हजुर।
हो, यो दक्षता नभएको कारणले पनि कतिपय समस्या बिग्रेका छन् होइन,
तपाईँले भन्न खोज्नुभयो चाहिँ जुन कर्मचारी तन्त्र पहिला चाहिँ राजस्व अथवा यो प्रशासनबाट अर्थ मन्त्रालयमा आउँथे, अहिले त्यो स्थिति बिग्रियो, त्यसले गर्दा अर्थतन्त्रमा असर गर्यो।
बिग्रिया छ। के छ भने नबुझेका मान्छे बस्दै भने के हुन्छ, 1-2 वर्ष बस्ने हो, जे मन लाग्यो गर्छ, त्यहाँबाट निस्केर हिँड्छ, गएको छैन, गरिदिन्छ।
हजुर उसलाई करको बारेमा केही पनि थाहा छैन, उसले जे पनि लगाइदिन्छ।
भनेपछि कसै
अलि अगाडि एउटा केस पनि आयो, मुद्दा चाहिँ लाए भनेर चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सायद कोटीभिटी भन्ने एउटा काण्ड पनि लायो।
लाग्यो। भनेपछि यस्तो कुराको सुधार हुनु पर्यो।
ओके,
किनभने अहिले जस्तो एउटा सुधार यो चाहिँ उच्च स्तरीय समितिले गरेको एउटा रेकमेन्डेसन मध्ये एउटा यो पनि छ, विषय नबुझेका मान्छे अर्थ मन्त्रालयमा भरिभराउ भए भनेर है,
हजुर, त्यसको लागि त बजेट कुर्नु परेन त्यो सुधार गर्न त।
परेन, त्यो सुधार गर्न परेन। त्यो त त्यसै भएर मैले भने बजेट डकुमेन्ट कस्तो हो भने बजेटले केवल पैसाको यो एलोकेसन मात्रै गर्दैन, पोलिसीको एलोकेसन पनि गर्छ यसले।
हजुर हजुर
अघि जो एउटा चर्चा गऱ्यौँ हामीले, त्यसमा पैसा छैन तर पोलिसी छ।
हजुर, पोलिसी छ।
त्यस्तै यो अहिले हामीले जे चर्चा गर्दैछौँ त्यो पनि पोलिसीको कुरा हो, जुन पोलिसीले के गर्छ भने ठुलो रिफर्म दिन सक्छ।
हजुर
जस्तो बाबुरामजी मभन्दा अगाडि अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा के स्किम ल्याउनु भने कर्मचारीलाई चाहिँ 100% भत्ता दिने होइन, घुस नखाउन्, नचाहिँदो नगरून्, अनियमितता नहोस् भनेर त्यो एउटा चाहिँ जसले गर्दा चाहिँ राजस्व वृद्धि गरियोस् भनेर।
हजुर हजुर, राजस्व वृद्धि चाहिँ वात्तै बढ्यो।
अब मेरो समयमा पनि त्यो कन्टिन्यू थियो, मैले 25.5% उहाँले बढाएको रेटमा 25.5 ग्रोथ गरेको थिएँ, बढी भयो होइन, बढी भयो भनेपछि त्यो त ठुलो चाहिँ जम्प थियो।
अझ 25.5% बढी, लक्ष्यभन्दा त्यति बढी आयो भयो। हो
अब बिस्तारै अहिले घट्न थाल्यो, 10मा झर्न थाल्यो, 10, 12मा झर्न थाल्यो।
हजुर, अहिले त लक्ष्य नै नभेटिने भयो।
त्यसको पछाडिको एउटा सेचुरेसन भएर पनि होला, एउटा हुन्छ नि हाम्रो ट्याक्सको म्याक्सिमम् सेचुरेसन भएर पनि होला, अर्को चाहिँ लिकेज भएर होला, अब
हजुर, नयाँ व्यवसायहरू व्यवसाय विस्तार नभएर पनि होला।
नभएर पनि होला। तर यसमध्ये कुन चाहिँ कारण हो त? यदि लिकेजको कुराले पनि प्रभावित गरेको छ भने लिकेज कन्ट्रोल त गर्नै पर्यो, गर्ने जरुरी छ, आवश्यक छ।
हजुर,
हो, यो तर्फ चाहिँ बढी चाहिँ के भने अर्थमन्त्रीले ध्यान दिनुपर्छ,
भनेपछि तपाईँको भनाइ चाहिँ यो बजेटभन्दा पनि सरकारले यो प्रशासन संयन्त्र सुधार रिफर्म, हामी आर्थिक सुधारको कुरा मात्रै गऱ्यौँ, प्रशासन संयन्त्रको सुधार, अनि त्यसपछि त्यो सुधार भएपछि त्यसले बल्ल अनि विषय विज्ञ मान्छेहरू आयो भने लिकेज कन्ट्रोल यी आदि इत्यादि कुराहरू हुने भए भन्ने कुरा गर्नुभयो, जसको लागि त बजेटै कुर्नु पनि परेन वास्तवमा।
पर्दैन
ल, अन्तिममा यति भन्दा भन्दै पनि सामान्य मान्छेको लागि, आम जनताको लागि यो बजेटले के दियो त?
होइन। सामान्य मान्छेको लागि यसले के भनेदेखि अब ट्याक्स बढाएन, यथावत राख्यो, त्यस हुनाले यसले ट्याक्सको चाप एडिसनल दिएन, थप चाप दिएन।
हजुर हजुर, एट the same time भत्ता बढाइदियो, त्यसले त महँगी बढ्छ नि त,
अब महँगी भत्ता बढ्या हुनाले त्यो पैसाले चाहिँ अब अलिकति इन्फ्लेसन बढाउने, अलिकति महँगी केही होइन
बजारमा त महँगी बढ्छ भने सर्वसाधारण जनतालाई ट्याक्स बढायो नि तर महँगी त बढाइदियो नि,
केही बढ्न सक्छ कि भन्ने छ। तर डाइरेक्टली भन्नुहुन्छ भने यसले प्रत्यक्ष रूपले असर गर्ने त्यस्तो नेगेटिभ कुरा छैन कि यसले बढी चाहिँ के भने वितरण गरेर इन्फ्लेसन बढाउने र मूल्यवृद्धिमा चाप पर्ने खालको कुरा चाहिँ यसले कम गरेको छ होइन।
कम गरेको छ, गर्न चाहिँ अलिकति।
अब तर त्यसको कति इम्प्याक्ट पर्छ यो त पछि हेर्नुपर्छ, किन भन्दा हामीले चाहिँ मनी सर्कुलेसनमा चाहिँ कति त्यसले चाहिँ के भने इम्प्याक्ट दिन्छ, त्यस आधारमा हाम्रो चाहिँ के भने पछि इन्फ्लेसनमा कस्तो चाप पर्छ भन्ने चाहिँ पछि हेर्नुपर्छ।
हजुर हजुर
तर डाइरेक्टली यसले के भने जस्तो भनौँ न, अब केही केही कुरामा यसले कटौती गर्छ कि भन्ने कुरा गरेको थियो, त्यो पनि गरेन।
हजुर, बजारमा पहिला सुनिएको जस्तो।
जस्तो इलेक्ट्रिक भेहिकल आदि इत्यादिमा यसले यथावत राख्यो, बढाउँदा पनि बढाएन, घटाउँदा पनि घटाएन होइन।
हजुर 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 हजुर,
अब घटाएको भए अलिकति जनतालाई सुविधा हुन्थ्यो होला होइन।
होला। हजुर
या नागरिक स्तरमा चाहिँ जस्तो भनौँ न, अब अहिले यो सातवटा सहरमा कि सातवटा सहरमा चाहिँ नयाँ मिटर चाहिँ गर्ने र चाहिँ नयाँ हिसाबले चाहिँ के भने ऊर्जा दिने कुरा गरेको छ। यो इम्प्लिमेन्ट हुन त यो वर्ष नै कम्प्लिट हुन गाह्रो छ।
हजुर, गाह्रो छ,
त्यस हुनाले तर यसले यो कम्प्लिट हुँदा नागरिकले पाउने केही सुविधा सातवटा सहरमा बढ्ला होइन।
बढ्ला। हजुर,
तर यो वर्ष त कार्यान्वयन गर्दैमा समय जान्छ होला भन्ने लाग्छ, या नहुन पनि सक्छ। कतिपय यस्ता योजना वर्षमा सम्पन्न नभएका धेरै उदाहरण छन्, तर यसले गर्न खोजेको कुरा त्यो छ होइन।
नभएका धेरै उदाहरण छन्। हजुर,
अब तर यसले चाहिँ डाइरेक्टली चाहिँ के भने इन्फ्लेसनलाई त्यति चाप दिने कोसिस चाहिँ यसले गरेको छैन। त्यस हुनाले त्यो इन्फ्लेसन चाहिँ मा प्रेसर नदिएको हुँदा यसले मूल्य वृद्धिमा अरूमा चाहिँ त्यत्रो प्रेसर यसले गरेको छैन। नगर्दाखेरि नागरिक त्यसैमा चाहिँ के भने खुसी हुनुपर्छ,
त्यसैमा खुसी हुनु पर्यो, केही पनि पाएनौँ, केही पनि गुमाएनौँ, यथास्थितिमा भयौँ, त्यो नागरिक नगुमाउनु नै फाइदा हो भनेर नागरिकले खुसी हुनुपर्ने बजेट भन्ने यहाँको विश्लेषण भयो।
गुमाएन। कहिलेकाहीँ नगुमाउनु पनि त फाइदा हो नि त।
हस्, यहाँलाई धन्यवाद छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले यो बजेटलाई कति अङ्क दिनुहुन्छ?
होइन, यसमा अहिले नै अङ्क दिने बेला भएको छैन, यो त भर्खर चाहिँ छ, त राम्रो गर्नुहोस् भन्छु म, होइन?
हजुर
किनभने यसमा कार्यान्वयनबाट चाहिँ अङ्क दिने हो। किनभने दुईवटा कुरा हुन्छ, बजेटै तपाईँले बजेटको स्वरूपमा नम्बर दिने एउटा तरिका हुन्छ, बजेटको कार्यान्वयन र त्यसको नतिजामा नम्बर दिने अर्को कुरा हुन्छ।
हजुर हजुर, अर्को हुन्छ। हजुर,
त नतिजामा त दिने बेलै भएको छैन, होइन?
नतिजा त बल्ल साउन 1 गतेदेखि लागू हुन्छ नि।
बल्ल बल्ल सुरु भयो। त्यस कारणले यसको कार्यान्वयन राम्रो होस्, शुभकामना त्यो छ।
हस्, धन्यवाद यहाँलाई बजेटको विश्लेषण गरिदिनु भयो।
हस्।
यहाँकै भनाइलाई म सापट्टि माग्दै यो बजेटले सर्वसाधारणलाई धेरै दुःख पनि दिएन र धेरै खुसी पनि दिएन, यथास्थितिमै रहनु पनि कहिलेकाहीँ फाइदाजनक हो भन्ने यहाँको निचोड र विश्लेषण रह्यो। हेर्दै गर्नुहोला नेपाल खबर, हामी यहाँहरूसँग जोडिरहनेछौँ। धन्यवाद।
नेपालखबर.com।